31 गते मेरो सानो जाँदै हुनुहुन्छ, जाने दिन पनि आइसक्यो, हेर्दा हेर्दै सानोको जाने दिन पनि आइसक्यो। कुटुम्ब है, कुटुम्ब कुटुम्ब लोकुण्ड हाम्रो लाउरे बाबु।
लोखण्ड नि हो। फर्स्ट लाउरे देखाउनु।
फर्स्ट लाउरे यहाँ, फर्स्ट लाउरे उहाँ, सेकेन्ड लाउरे। यो र त्यो ठ्याक्कै उस्तै देखे। फेरि गर्नु त।
खुट्टा कालो कालो उस्तै देखियो।
उस्तै उस्तै देखिनु रहेछ।
सेम सेम है।
अँ, ए अझ यता फर्काउनु न।
फेरि।
अँ हो, त्यो ठ्याक्कै देखे।
कहाँ लाग्छ?
कसले भरेर दिने?
तपाईँले।
कसलाई?
सबैलाई।
मलाई मात्रै भन्नु न।
देउरानीले चाहिँ यहाँ होइन पुरा दही पनि ल्याएर राखेको रहेछ कि।
ओ।
दही हालेर खायो भने मिठो हुन्छ अरे क्या। यो दही पुरी हो नि त।
आफ्नो आफ्नो भाग बोकेर हिँड्ने, आफ्नो आफ्नो भाग उठाएर।
के भनेर भन्ने त? ह्याप्पी बर्थडे भन्नु भन्यो होइन? ह्याप्पी वान मन्थ होइन, यिनीहरू पाउने छ क्या, खालि त्यो पाउने कुरा मात्रै गर्छ। साथी दाइ कता गयो? तपाईँ र मेरो सल्लाह मिल्छ नि त। हाम्रो त यस्तो चलन त है।
मिठो हुन्छ।
कसो कुरा हराइसक्यो हाम्रो।
मसिनो बनाएर त।
अझ त उसले उसले काट्नु पर्ने हो।
के जेलो काट्यो भने काटिहाल्यो, पाकिहाल्यो।
आरीले। हेलो नमस्ते साथीहरू, जोरले गुड मर्निङ। फेरि पनि धेरै धेरै स्वागत छ हजुरहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा। अनि के छ कसो छ नयाँ नौलो, आशा गर्दछु कि हजुरहरू सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ भनेर। आज पनि म न्यू डे न्यू भ्लगको साथमा चाहिँ नयाँ भिडियोको साथमा हजुरहरू सामु उपस्थित भइसकेको छु। अनि मैले चाहिँ यत्रो दिन भिडियो किन नलिएर आएको, मैले चाहिँ भिडियो नबनाएको ठ्याक्कै एक हप्ता 8 दिन, 8 दिन आज हालेन भने त 9 दिनै हुन्छ मैले भिडियो नलिएर आएको चाहिँ। अनि यत्रो दिन चाहिँ मैले भिडियो किन नबनाएको, किन नलिएर आएको भन्दाखेरि चाहिँ अस्ति न मैले र सानोले भिडियो लास्ट टाइम भिडियो हाल्दाखेरि चाहिँ हामी मकै गोडेको हालेको थियौँ। अनि मैले चाहिँ त्यतिखेर भोलि खेताला छ भनेर भनेको थिएँ नि त। अनि त्यतिखेर चाहिँ खेताला पनि हुनुहुन्थ्यो, चार पाँचजना, पाँच छजना खेताला हुनुहुन्थ्यो। अनि मकै त्यतिखेर भिडियो बनाउँछु भनेको मौसम पनि यस्तो भएको थियो कि कालो न निलो कालो निलो कालो निलो भएको थियो है। त्यो मकै गोड्दा गोड्दा ठ्याक्क पानी पऱ्यो कि, पानी परेपछि त त्यसपछि त काम त आधा कल्चे भयो। अनि मेरो भिडियो पनि कम्प्लिट भएन क्या। त्यसको 3-4 दिन त पानी परेको परे परेको परे, काम पनि भएन, यताउति पनि कहीँ नै गइएन कि। अनि त्यो पानी पर्दाखेरि भिडियो बनाउनु मेसो पनि आएन। अनि त्यो 3-4 दिन चाहिँ भिडियो मैले बनाइनँ। अनि त्यसपछि फेरि अस्ति अस्ति भिडियो बनाउँछु भनेको सानोलाई भिडियो बनाउँ न सानो भिडियो बनाऊँ न भनेको मान्दै मान्नु भएन क्या। अनि म एक्लै नि बनाउन पनि झ्याउ लाग्ने, अब घरमा काम पनि खासै त्यो केही थिएन कि। अनि भिडियो सिडियो पनि बनाउनलाई यताउति केही कन्टेन्टै पाएन क्या, त्यही भएर चाहिँ मैले भिडियो नबनाएको। अनि 2 दिन दुई अस्ति चाहिँ बिहेमा गएको थियो, त्यतिखेर हजुरहरूले दिदीको भिडियोमा पनि देख्नु भइसकेको छ होला सायद। म र दिदी चाहिँ बिहेमा नि गएको थियो कि। अनि त्यतिखेर दिदीले पनि बनाउनु भयो, मलाई के बनाऊँ के बनाऊँ भयो कि। अनि भिडियो चाहिँ बनाएन, नबनाएको। हिजो सानोले यसो मोबाइल हेर्नुभएको त, म्याडम हजुरले भिडियो नबनाउनुको धेरै भएछ त भनेर भन्नुभएको थियो कि। अनि आज चाहिँ म जसरी पनि भिडियो बनाउँछु भनेर चाहिँ आज यहाँनिर भिडियो लिएर हजुरहरूसम्म उपस्थित भएको छु कि। आजको भिडियो चाहिँ के हुन्छ कसो हुन्छ त म हजुरहरूलाई फुल्ली डिटेलमा देखाउने नै छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। अनि मैले चाहिँ के भन्न आएको भन्दाखेरि मेरो सानो आउनुभएको 11 गते आउनुभएको थियो नि त। अनि 11 गते आउनुभएको थियो, आज चाहिँ 29 गते, आज चाहिँ 30 गते, आज 30 गते ठ्याक्कै कति 19-20 दिनै भइसक्यो क्या। अनि भिडियो बनाएको जम्मा 2-3 वटा खा। सानो घरमा आउनुभयो भने भिडियो बनाउन भिडियो बनाउन भनेर उहाँलाई रिक्वेस्ट गर्दा गर्दा पनि मान्नुहुन्न क्या, किन खै किन हो मान्दै मान्दैन भने तपाईँ आफै एक्लै बनाउनु न यताउति भन्नुहुन्छ। अनि बनाउनु त अब यसो बनाऊँ न त भन्दाखेरि चाहिँ अब साथीभाइहरूसँग भेट्न जाने घुम्न जाने खालि साथीभाइहरू के, खालि साथीभाइहरू उता हुँदा त अब पाइएन पाइएन, घर आउँदा पनि मलाई साथीहरूसँग भेट्न जान नदिने यताउति भनेर गुनासो गर्नुहुन्छ। त्यसपछि मैले भिडियो बनाऊँ ल त जानु जानु भनेर पठाइदिन्छु क्या। अनि त्यही भएर चाहिँ बेबी र यो बेबी भन्नु आउँछ कि सानो र मेरो भिडियो चाहिँ खासै आएको छैन कि। आज चाहिँ सानोले आफै आज त भिडियो बनाउनु पर्छ, भिडियो बनाउने है भनेर भन्नुभएको थियो। अनि हस् भनेर चाहिँ यहाँनिर मैले भिडियो स्टार्ट गरेको। आज चाहिँ हाम्रो प्लान के छ भन्दाखेरि पानीपुरी र त्यो खुट्टा के त्यो भैँसीको खुट्टाको सुप बनाएर खाने भन्ने प्लान भएको छ क्या। अनि त्यही भएर चाहिँ सानो बजार जानुभएको छ, त्यो सामानहरू लिनलाई बजार जानुभएको छ। आएर अब त्यसको के के गरिन्छ त म हजुरहरूलाई देखाउने नै छु। अनि आज चाहिँ 29 गते, आज चाहिँ 30 गते, भोलि चाहिँ 31 गते मेरो सानो जाँदै हुनुहुन्छ। जाने दिन पनि आइसक्यो, हेर्दा हेर्दै सानोको जाने दिन पनि आइसक्यो। यहाँमा यो बिदा त कति चाँडै कट्या जस्तो लाग्ने के। अनि बिदा भन्दा पनि घर आउनु भएको बेलामा चाहिँ यो दिनहरू कति चाँडै गएको जस्तो लाग्छ। अनि यो समय, यो टाइम कति चाँडै बितेको जस्तो लाग्ने कि। अस्ति भर्खर आए जस्तो लाग्थ्यो, जाने बेला पनि भइसक्यो। आमा भोलि जाने म त कस्तो हुन्छ नि त, अब यत्रो दिन सँगै बस्यो उ गर्यो, अनि जाने दिन आउँदा त लास्टै नर्भस हुने कि, के गरौँ के गरौँ के भनौँ के भनौँ। अनि फेरि नजिक भएको भए नि हुन्थ्यो। अस्ति यही चितवनमा हुँदाखेरि त लु जान्थ्यो, भेट्थ्यो, आउँथ्यो भन्नुहुन्थ्यो। मोराङ पुगेको कि मोराङ, आमामामा मोराङ कहिले पुग्ने होला। अब त्यहाँनिर भेट्न जाऊँ भने पनि चिने छैन, ठाउँ चिन्दा पनि चिन्दैन, एक्लै हिँड्दा अब त्यति लामो बाटो एक्लै हिँड्दा पनि डरे मर्दो। अनि मोराङ पुर्याइदिएँ। अब भेट्ने यताउति भेटघाट हुने भनेको त 3 महिना 4 महिना 5 महिनामा मात्रै होला। यति टेन्सन लाग्यो कि मलाई, यति टेन्सन। अनि अब के गर्नु, जतिसुकै टेन्सन भए पनि, नर्भस भए पनि, नराम्रो लागे पनि जानै परिहाल्यो आफ्नो कर्मथलोतिर। अनि भोलि चाहिँ सानो जाँदै हुनुहुन्छ कि। अनि आज चाहिँ सबैजना सानोको साथीहरू मिलेर अब बसेर रमाइलो गरौँ भन्दै हुनुहुन्छ कि। अब अहिले दिउँसोबाट स्टार्ट हुन्छ होला सायद। अब बजार जानुभएको आएपछि त म हजुरहरूलाई के गर्छु कसो गर्छु त देखाउने नै छु। सो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ खानासाना खाएर अहिले जाँदैछु मम्मी बाबा भट्टामा। अनि सानो चाहिँ पसल जानुभएको थियो नि त उता बजार। अनि त्यहाँनिर पसललाई पनि अलिकति सामान ल्याउन थियो। त्यहाँनिर एक्लै झरेर बस्नु अप्ठ्यारो लाग्छ अरे बिहे नहुँदा त है। त्यो पसलमा आएर कुरेर बसेको बसेको गर्नुहुन्थ्यो क्या। अहिले त झन् बिहे भएर आएपछि त त्यहाँनिर एक्लै जान पनि लाज लाग्ने रे। अनि केही काम परेर त्यहाँ जान पनि एक्लै नजाने रे, मैलाई लिएर जाने रे। अनि बजारबाट आउँदाखेरि सामान केही ल्यायो भने एक्लै दिन नजाने रे, मैलाई बोलाउनु पर्ने रे। उनीहरू भर्खर आउँदै हुनुहुन्छ क्या। अनि मलाई चाहिँ आएर बस न भनेर भन्नुभएको थियो। म चाहिँ जाँदैछु। अनि उता पल्टनबाट आउँदाखेरि त्यहाँनिर किराखरमा लिन आउन भन्नुहुन्छ क्या। त्यहाँ ससुराली ठ्याक्कै बाटोमा छ नि त। अनि एक्लै पस्न अप्ठ्यारो हुन्छ भनेर लिन जान, पुऱ्याउन जान, अनि केही सामान लिएर आएर त्यहाँनिर दिन पऱ्यो भने पनि मै जानुपर्ने, यस्तो हुनुहुन्छ कि मेरो बुढा यस्तो हुनुहुन्छ। अनि अहिले चाहिँ म त्यहाँनिर सानोबाट सामानहरू लिन जाँदैछु कि उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ अरे सामानहरू लिएरलाई। अनि लिएर अब त्यहाँनिर घर गएर के के गर्छु त म हजुरहरूलाई देखाउने नै छु। मोबाइल नहेरी भात खान सकिन्न।
भाइ प्रश्न उठ्यो।
प्रश्न उठ्ने हो र, यत्तिकै हो नि त।
होमोस् त।
कपाल काटेर ह्यान्डसम भएर आउनु भएको। बिहान कति बजे? 7:30, 7:30। घरबाट त 7:30 बजी निस्केको, 1 बज्न लागिसक्यो। यस बेला भात खाने, भात पनि सेलाइसक्यो। तरकारी तातो हो कि सेलायो? हाम्रो लोकोन्डा, ए लोकोन्डा के अरे कुटुम्ब है, कुटुम्ब कुटुम्ब लोकोन्डा, हाम्रो लाउरे बाबु
लोखण्ड नि हो। हो, सबै थोक हो म। कुटुम्ब फसाउरे देखाउनु
फर्स्ट लाउरे, यहाँ फर्स्ट लाउरे, उहाँ सेकेन्ड लाउरे।
लाउरे मेन लाउरे
पसिनाले तपाईँ पनि लाउरे त हो नि,
हुने। अब
भइसक्यो।
क्यामेरा फेस गर न, मैले दाँत लाग्यो, भात खाइरहेको छु।
ल ल खानु फुरो फुरो।
खाएर पानीपुरी बनाउने, आज के के बनाउनु भनेर सामान लिनु जानुभयो।
भयो भयो, राख्नु।
कहाँ राख्ने, के राख्ने?
भन्छ म बाहिर।
नाटक नगर्नु है। यो र त्यो ठ्याक्कै उस्तै देखे।
यो मैले त्यही भन्नु लागेको थिएँ, खुट्टा कालो कालो उस्तै देखियो।
फेरि गर्नु त। उस्तै उस्तै देखिनु रहेछ।
सेम सेम है।
अँ, ए अझ यता फर्काउनु न।
फेरि।
अँ हो, त्यो ठ्याक्कै देख्या। यहाँनिर देख्न सक्नुहुन्छ, यो छ भैँसीको खुट्टा। आज खाने भनेको स्पेसल यही हो, भैँसीको खुट्टा बनाएर खाने अरे। 1 बजिसक्यो, यस्तो चर्को घाममा आगोमा बनाउने अरे। टलक्क टल्के सानो त सेम सेम देखायो मेरो सानोको हात र उयो यसको खुट्टा। खुट्टा हो कि हात हो त्यो? भैँसीको हात हुन्न है। आगोमै बोले होइन। साथीहरू, अब यहाँ चाहिँ हामी पानीपुरी फुटाउनु लागेको थिएँ। ऊ त्यहाँ चाहिँ धारामा चाहिँ दाइले त्यो खुट्टा सफा गरिदिनुहुन्छ छाता ओढी ओढी। अनि यहाँनिर चाहिँ पानीपुरी फुराउनु लाग्यो। ल।
ओ।
भयो भयो, अब अलिकति अलिकति गर्दा हाल्ने अहिले। उता राख्नु, म खान्न क्या, राख्नु भने।
ए?
अँ, देउतालाई ल हाल्नु।
आगो बढी भयो क्या।
आउला।
अबि वाह यार, पुरै कालो भयो त यार। लु न, कालै भयो त अनि। ओहो, सेटो त तितो हुन्छ क्या यार साथी, कालै हो नि त।
रसभरी जस्तै देखियो।
है।
किन फुर्रेको फेरि?
अलि तातो तातो भएर के हो यो? सेलाउनु पर्ने भयो।
फुराउनु भन्छु यहाँ, फुर्रिने पानीपुरी हुन्छ, फेरि फुर्रेको त्यसै नि। चलाइराख्यो भने फुर्रिँदो रहेछ त्यसै।
परो ल्याइदिनु तँलाई हाल्नु। त्यही भएर मैले सिङ्गे सिङ्गे अरे क्या बाँसुरी बजाएर चाहिँ कहाँ लाग्यो त?
अब म आउँछु त्यहाँ काट्नु।
ल आऊ ल।
दुई तिनवटा हाल न।
मैले एउटा काटेँ, पर्दाले एउटा काट्छ। भा भा छोड त्यति सिङ्गे।
ठुलो हुन्छ कि?
हुँदैन, अनि चिर्दैछ त फेरि गइहाल्यो सबै। चाँडो बनाउँदो रहेछ कि यता
सुस्तो सुस्तो हेरेर बसेको।
अलिक ठुलो भयो क्या त्यो। अर्को त्यो उसको माथिको त्यो उसो हुँदो रहेछ क्या, बिस्तारै त्यो मासु निकालेर टक्र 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 हाल्नु हुँदो रहेछ।
यो देख्न सक्नुहुन्छ, हाम्रो पानीपुरीको पुरी चाहिँ यहाँनिर रेडी भइसकेको छ कि। यो बाटा एक बाटा यहाँनिर चाहिँ रसभरी रस कालो रसभरी गुलाब जामुन जस्तो कालो कालो बनाइदिनु भएको कि यति। अनि यहाँनिर छ यति, यो तिनवटा भाँडामा पानीपुरीको पुरी चाहिँ। यहाँनिर आलु चाहिँ थोरै हुन्छ कि है, चाउचाउ धेरै हाल्ने हुन्छ। आलु चाहिँ यति यति मात्रै छ कि, चाउचाउहरू प्याज खुर्सानी हाल्दाखेरि चाहिँ धेरै नै हुन्छ कि। धेरै धेरै हाल्ने नि होइन, यति यति अस्ति नै हामीले खाएको जस्तो यति यति गरेर हाल्ने हो। यहाँनिर यो त छुट्टै हो चन्द्र भाइको त्यो।
लाग्ला।
दही अनि चाउचाउ लिएर आउने हो।
जाउँ त।
म त जान्न क्या, अघि नै सम्झिनु पर्दैन तपाईँले पिरो चाउचाउ भन्नु होइन।
पिरो चाउचाउ हाल्नु मिल्थ्यो नि त।
मिल्दैन, मसला नै हुँदैन त्यसमा। आलु यति मात्रै भयो, 5-6 पोका चाउचाउ हाल्ने, प्याज खुर्सानी काटेर हाल्दा त हुन्छ। तर मेरो बुढा कस्तो ह्यान्डसम देखायो कि, त्यसरी नहेर्नु न।
हजुर।
यसो कपाल काटेर आएर
ओ, तेल देऊ न बाहिर।
कपाल काटेर आएर ह्यान्डसम भए के गर्नु?
ए, त्यहीँ छ तेल, त्यता साइडमा हेर्नु त।
प्लास त्यो पोकामै छ।
भोलि जानुपर्ने हुन्छ, छोडेर जानु मन लाग्छ मलाई भोलि। कसरी कस्तो म त अर्काको चित्तै दुख्ने गरेर। मलाई पनि सँगै लिएर जानु त्यो ठुलो झोलामा प्याक गरेर लिएर जानु न।
पर्दैन होला हौ।
साँच्ची म माथि बरु कपडा हालेर मलाई छोपेर लानु है। यस्तो घाम लाग्छ सुप खाने रे, त्यो भैँसीको सुप।
भैँसीको होइन कि?
ए राँगोको खुट्टा हो, त्यसो भन्नुपर्छ।
अँ।
पसिना आइछ। यो चाहिँ खुट्टा पाक्दैछ, खुट्टा यहाँ देख्न सक्नुहुन्छ यत्रो ठुल्ठुलो छ कि, यत्रो कर्रो कर्रो। गट्टा खेला जस्तो आवाज आएको है, कुडुङ कुडुङ गरेर। सो साथीहरू, हाम्रो पानीपुरी चाहिँ सबै यहाँनिर रेडी भइसकेको छ कि। पानीपुरीको मसला चाहिँ भर्खर बनाउनु लाग्दैछ कि। अब यहाँनिर पानीपुरी चाहिँ यो फुट के भन्छ प्वाल पारेर पनि भ्याइसकेँ मैले। यहाँ पानी देख्न सक्नुहुन्छ, पानी अहिले हो त मैले बनाएको, 1 घन्टा 1.5 घन्टा भयो होला कि तितो तितो अम्लो भएर तितो भएर।
होइन।
यहाँनिर चाहिँ हाम्रो 4:30 हुन, 4 बज्यो, 4 बजिसक्यो होला है, 4:30 हुन लागिसक्यो। मान्छे कुर्दा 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 यो चाउचाउ ल्याएको थिएन क्या, अघि चाउचाउ ल्याउन बिर्सेको थियो। भाइ आउँछ र भाइले लिएर आउँछ भनेर कुरेर बसेको, यस बेला भइसक्यो, भाइ चाहिँ आए होइन। अनि यहाँ चाउचाउ ल्याएर चाहिँ भर्खर यहाँनिर मसला रेडी गर्दैछ कि। बाहिर चाहिँ मासु पाक्दैछ, कति घन्टा भयो त्यो, ठ्याक्कै 2 2.5 घन्टा भयो होला है, ठ्याक्कै 2.5 घन्टा भइसक्यो त्यो मासु पाकेको नि बाहिर। तर त्यो त अहिले पाक्दैन होला, अझै टाइम लाग्छ त्यो मासु पकाउनु चाहिँ। यो पानीपुरी फुराएर सकेको, अया राख्नुपर्छ यहाँ। मेरो आँसु नि रोके।
यसमा पनि हाल्ने हो?
हाल्नुपर्छ नि त।
एउटा होइन होइन त।
त्यो नुन र बिरे मसला हाल्नु, नसोधिकन चाउचाउ सबै हालिदिने। यहाँ हामी मसला बनाउनु लाग्दैछ कि, मसला सबै हालिदिनु भएछ यहीँ पानीपुरीको झोलमा। चाउचाउ बढी भएछ, चाउचाउ मात्रै भेटे आलुभन्दा बढी। बाहिर लगेर भरेर खाने आफै।
होइन, तिमीले भरेर दिने हो।
कसले भरेर दिने?
तपाईँले।
कसलाई?
सबैलाई।
मलाई मात्रै भन्नु न। बनाएको ए मसला चाउचाउ धेरै भयो नि।
विमललाई चाहिँ के देख्नुपर्छ
चन्द्रे भाइहरूलाई जानु त दाइ उठाइदिनु भित्र।
कहाँ?
ए म त आएर सुतेँ कि
के के लिएर आउनु भन्छ, केही नलिएर आउनु भन्दिनँ है, केही नल्याउनु।
आफू नलाई दुइटा लगाइदिएको।
दही मात्रै हालेर खायो भने मिठो हुन्छ यसमा। साथीहरू, हाम्रो चाहिँ यहाँनिर पानीपुरीमा मसला पनि भरेर सकिसकेको छ कि। यहाँ देख्न सक्नुहुन्छ एक नाङ्लो, यहाँनिर देख्न सक्नुहुन्छ है यहाँ दहीवाला पानीपुरी खाने रे।
खै ल्याउ म त यता देउरानीले चाहिँ यहाँ होइन पुरा दही पनि ल्याएर राखेको रहेछ कि, योमा चाहिँ दही हालेर खायो भने मिठो हुन्छ अरे क्या, यो दही पुरी हो नि त।
ऊ अँ खाउँ।
यता बस्ने नि,
तर अस्ति अलि पातलो पातलो मिठो भएको थियो क्या,
उता चोर बस्ने अरे।
यसो हुँदा मलाई गुलियो मन पर्दैन नि त।
अब यतापट्टि बस्यो हुन्छ।
त्यही भएर मिठो लागेन मलाई नि।
साह्रो।
अस्ति अस्ति त मिठो लाग्दैन कि, खाँदै गएको त पछि मिठो मिठो लाग्यो।
अब पानीपुरी त यसरी खाने हो, कहाँ त्यो दही हालेर खान्छ।
चौरा बस्नु भए उज्यालो आउँछ नि त।
चेर्स है।
चौरमा बस्ने रे कता हो चौर? के लागेन पुग्यो सबै।
दही लाएन त खान्छौ खान्छौ।
चोरमा बस्ने कि कहाँ हो चोर? लिएर हिँड्नु नि त सानो, उयो बोकेर हिँड्नु नि त। आफ्नो आफ्नो भाग बोकेर हिँड्नु,
के बोक्ने पानी जर्किन बोक्ने हो, गिलास बोक्ने हो?
आफ्नो आफ्नो भाग उठाएर सानो लिएर हिँड्नु न।
ल न कति होला हामीले मोबाइलमा भने खाने हो कि यो घोल्ने पानीमा हालेर घोल्ने होइन?
घोल्ने त घोल्ने हो।
अन्त खोइ त भाँडा,
सानो भाँडा लिएर आउनु है, थोरै पानी र भाँडा।
भाँडा र पानी।
ऊ पानी त चिसो पानी हो।
कान्छा कान्छा आऊ।
मेरो फोन आयो कसमा हो? झारेर गयो भने भरे पैसा निकाल्नु भन्नु।
हजुर
कहाँ पुग्यो त्यो गोटाहरूले?
12 किलो आइपुग्यो रे।
झारेर गइदिनु भन्नु
ए झारेर गइदिनु होला है फेरि,
नानी
भरे पैसा पुजाउँछु।
नयाँ पसलमा झारेर गइदिनु भन्नु न मान्ने भाइ।
खाउ, दही हालेर खान्छ त्यसै? दही हालेर खाऊ त कस्तो मिठो हुन्छ।
ए पैसा कति एक बोरालाई कति रे? 1200।
दही हालेर खाऊ न।
नयाँ पसलमा त्यो उसलाई गोरीको मम्मी बाबालाई दिनु भन्नु न, अहिले हामी ल गएर दिन्छ गोरीको मम्मी बाबालाई है।
पानी पानी होइन
हुन्छ हस् हस् ल। हो क्या 1200 हो रे क्या को दाइ?
मुढामा
ल।
उ त्यो ल्याएर बस्नु न।
एउटा भाँडा ल्याउनु नि घोल्टो, अनि पानी ल्याउनु कि दही घोल्नु।
होइन, टाढो बसेर
अस्ति न कतिवटा खाएर तिमीले दही पुरी पनि खाएको थियो अस्ति न, कस्तो मिठो भएको थियो है। मम्मीलाई मिठो लागेन।
के ल्याउनु रे? हेर सिगान
दही उल्ली निकाले
घिउ निकाले उसले दही हो र घिउ निकाले। कुन भाँडा? उयो दही अलिकति दही घोल्ने भाँडा भने के
कता दाइ कहाँ गयो? दाइलाई लिएर आउनु थियो त।
न क्या भन ल, के भनेर भन्ने त? ह्याप्पी बर्थडे भन्नु भन्यो होइन? ह्याप्पी 1 मन्थ होइन, यिनीहरूले पाउने छ क्या, खालि त्यो पाउने कुरा मात्रै गर्छ। चौधरी दाइ कता गयो? तपाईँ र मेरो सल्लाह मिल्छ नि त।
त्यही भएर त अम्लो पिरो खायो। मुख छैन बोल्नलाई।
ताप्के पनि कति अर्को सर्प जस्तै खाँदै छिरबिरे के गरे ताप्के छिरबिरे। चन्द्र दाइ ह्याप्पी 1 मन्थ कम्प्लिट भएर हेर्नु है, 15 महिना हिसाब गर्नु। पानीपुरी हो बाबा।
बुढा एक महिना भएर खाएन।
कहाँ हो मेरो गिलास, कहाँ
यो बाबा झोल मिसाइदिनु न। श्री गणेश अँ हरे राम श्री तस्सता नारायण भन्नुपर्छ।
श्री गणेश।
अनि हामी चाहिँ खाइरहने, अरू चाहिँ हेरिरहने हो, खाँदैन तपाईँहरू? कि आउनु सुरु भइसक्यो।
खै कुन बेला खाने भन्ने हो, सुरु भन्ने हो कि भनेर खै मुसी अलिकति
अलि नजिक आउनु न, खानु खानु तपाईँ।
हाल दे.
यस्तो मिठो हो, लगेर खुवाइदिनु त। हो
मिनो दाइलाई त रातो रातो खुर्सानी टमाटर पिसेर मुख च्यातेर है खुवाइदिनु पर्ने हुन्छ।
दही पुरी कस्तो मिठो हुन्छ,
नहोला नि धेरै। तिमीहरू आऊ त।
खाइदिनु न खाइदिनु खाइतेरिका। हाम्रो त यस्तो चलन त है,
मिठो हुन्छ।
हराइसक्यो।
कसो बुढा हराइसक्यो हाम्रो। हाम्रो त यस्तो बुढा र यी छोरी हो। आ गर बाबु आ
हाम्रो नि हुन्छ, हाम्रो नि हुन्छ।
डाडु लिएर तपाईँ खान्न गणेश दाइ पानीपुरी आउनु न आमालाई चाख्नु त।
किन लगाए खाँदैन?
अन्त नभ्याउँछ नि भिडियो।
हामी त भङ्खा माङ हो।
उयसमा पानी हालिदिनु न।
आ छैन हौ। कहाँ त
पानीपुरी खाने
चन्द्रे म बिकले त्यही हो, हाम्रै गाउँ मात्रै हो, चार पाँचजना हो। कहाँको हस्पिटल आएर?
कस्तो हिजो त त्यही भएर मैले अस्ति नै म लगाइदिन्छु भनेको थिएँ नि त, एक्लै जाएर रहेछ अस्ति त।
हिजो म लगाइदिएको।
म तिमीलाई चापेर हस्पिटल आउँदैछ अरे नि त।
तपाईँको जुका खै भयो होइन खोइ यता बाह्रै छ।
थाहा थियो त्यो। यहीँ आइसक्यो।
भने
पानी नै हाल्यो भने
कप्पै हाल्नु न छिटो लाउनु।
कुन पानी हो?
तिन पानी हो दाइ।
खुर्सानी हालेर खान्छु यार।
के भयो? तपाईँ हर्रे के भयो?
हल्क रे, हलक मार्ने हलक।
कस्तो औषधि त्यो हर्यो?
खोइ कस्तो मम्मीले लगाइदियो, कस्तो कस्तो अचम्मै।
भयो खान दाइ।
कसले काटा? तिन एकजनाले, दुईजनाले, सानो त काट्नु भएन है। दुईजनाले काटेको खुट्टा हेर्नु न।
एउटा एकजनाले पुग्छ।
अनि पो ठिक हुन्छ नि त।
मासी जति सबै झरेको, फेरि सबै उ भएको।
हिर्काउनै नजानेको।
बिहान गएर लिएर आऊ।
केमा खानु?
भैँसीको हो। बुङ्गुरको यत्रो यत्रो भयो भने।
खान्न तपाईँले? खान्न?
के खनेको भाइ? खेर गयो त। के हो?
खना राई।
हाम्रो राम्रो आउँछ, बुङ्गुर काट्नु पर्यो।
मैले सानो बनायो भने।
अनि भोज खाने त्यही बुङ्गुरको मासु राम्रो आउँछ। यसमा राम्रो छ भोज खाने हो र?
कहिले राम्रो आउँछ?
फोहोरको पैसा उठ्यो उठ्यो होइन होला। उठ्यो होइन, खै बाँकी हो।
केमा भन्छ, के को भोज खान्छ राम्रो आउँछ?
के थाहा बिर्सिन्छ।
हाल्नु न।
कसले?
अब खाने होइन।
अनि त्यो तन्रेले।
हामी त पाहुना मान्छेलाई कहाँ बाहिर दिन्छ, पाहुना खानु बोलाउने होइन र?
एउटा प्लेट सिलेट थाल ल्याऊ न तिमी, यो खाला नि।
तपाईँ खान्न है? तपाईँ खान्छ खान्न? खान्छ? झोली हाल्ने कि नहाल्ने?
कहाँ
ए चोक्टा मात्रै।
बोर्डको लिएर आउन।
म त कहाँ हो त्यो हड्डी यार? उ त्यो हो कि यो हो क्या? खोइ पल्टाउनु न। त्यो होइन, अर्को कहाँ हो त्यो हड्डी यार?
यो छपक्कै छैन खानु।
यो लामोवाला छ नि त हड्डी।
यो हो।
कुन हो यार? टाउको खोजेको कि हो? होइन कि एउटा सानो हड्डी छ कि।
ए ए हड्डी।
उ त्यो हड्डी नै हाल्नु चुस्नुहुन्छ क्या।
मुरली बजाउनु।
पेटै हो नि त।
कत्रो कत्रो चौटा छ कति धेरै छ, कसले खान्छ त्यो?
हाल्छ त नि हामीलाई छ।
भन्नु म बोर्डको ल्याएको।
यस्तो गरेर ठक ठक झर्दै त झर्दैन नि त।
ठक ठक। ठक गर्दा झरिन्छ, त्यो झरिसक्यो अघि।
नेस्ते त हो नि।
खान्न फेरि।
मसिनो बनाएर त।
अझ त उसले उसले काट्नु पर्ने हो।
के झेलो काट्यो भने काटिहाल्यो, पाकिहाल्यो।
आरीले तपाईँले ठकठक गर्दाखेरि झर्ने कुरा सबै ठकठक गर्दै झऱ्यो अघि।
यो तान्ने नि।
मिठो भयो।
मैले एउटा भिडियो बनाउँदाखेरि काटेको हातले काटेको खुट्टालाई।
अझ त्यत्रो देखाऊ।
मेरो हातले मिल्दैन, यो हातले मिल्दैन।
छुट्यो भने
होइन, हड्डी खाँदाखेरि यहाँ लड्छ कि भन्ने कुरो हो।
पिरो हो। सो त्यही हो साथीहरू, म चाहिँ यहाँनिर कोठामा टक्क लाएर हात खुट्टा मुख लुगा चेन्ज गरेर चाहिँ यहाँनिर कोठामा बसिराखेको कि। सानोहरू दाईहरू चाहिँ सबै बाहिर खाँदै हुनुहुन्छ। म चाहिँ अब खाना बनाएर भाँडासाँडा माझेर भिडियो एडिट गर्नु पऱ्यो भनेर चाहिँ म यहाँभित्र कोठामा आएको कि खाना दाल र माम थापेर अब खानासाना बनाएर यताउति गरेर त भिडियो एडिट गर्न ढिलो हुन्छ, त्यही भएर चाहिँ मैले दाल र माम मात्रै थापेर यता भिडियो एडिट गर्न आएको कि। अनि त्यही हो मेरो आजको भिडियो चाहिँ। हजुरहरूलाई के कस्तो लाग्यो? पानीपुरी बनाएर खाइयो। सुरुमा भन्दाखेरि त 4-5 जना मात्रै हुन्छ होला भनेको थिएँ किन, पछि खाँदा खाँदा त नपुगेर कोहीले 4-5वटा कोहीले 2-3वटा मात्रै खान पाइयो कि। अनि जे भए पनि रमाइलो भयो। अनि त्यो खुट्टा चाहिँ मैले खाएन कि, खुट्टा भैँसीको खुट्टा रागोको खुट्टा थियो कि, ल्याएर पकाउनु भएको सानोहरूले।
त्यो रागोको खुट्टा चाहिँ मैले खाइनँ, सानोहरू चाहिँ सबैजना खाँदै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ त्यहाँनिर। अनि त्यही हो, मेरो आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि म चाहिँ अब यति भन्दै बिदा हुन चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनु होला, आफ्नो ख्याल गर्नुहोला। अनि भेटौँला अर्को भिडियोमा भन्दै म चाहिँ आजको लागि बिदा हुन चाहेँ। हस् त, नमस्ते, बाई बाई।